अतिक्रमण भएको हो भन्ने कुराको प्रमाण सुगौलीको सन्धि 1816मा भएको सुगौलीको सन्धिले नेपाल र भारतको सिमानालाई काली नदी भन्यो। त्यो काली नदी त्यो 1816को सन्धिकै बारेमा पनि 1950को सन्धिपछि त्यो खारेज हुन्छ र त्यो बखत भारतले इन्डियन ब्रिटिसले कब्जा गरेको जमिन फिर्ता आउनुपर्छ भन्ने एउटा धार अहिले पनि छ। अर्को कुरो महाकालीको नदीको पश्चिमी धारसम्म हाम्रो हो भन्ने पनि छ। त्यस्तो स्थितिमा यसको स्रोतको र स्रोतको विषयमा त्यसरी कुनै पनि नदी सिमाना हुन्छ भने जहाँबाट स्रोत, जहाँबाट नदी सुरु हुन्छ त्योसम्म त्यो देशको सिमाना हुन्छ। र यो कुरालाई 1837मा कलकत्ताबाट निस्किएको नक्साले नै लिम्पियाधुरा नेपाल, लिम्पियाधुरालाई महाकालीको स्रोत भनेकै छ र अन्य तथ्यहरूले पनि, नदी विज्ञानले पनि पुष्टि गरेको छ। यी सब कुराहरू सरकारसँग छ। तपाईँले मलाई सोध्नुभयो त तपाईँले के गर्नुभयो भनेर, मैले
होइन, सरकारसँग छ, अब त्यो फर्काउनु चाहिँ सरकारको कहाँ कमजोरी भएको छ त के देख्नु?
सरकारले उठाउनु पर्यो नि त। अब अहिले हेर्नुहोस्, यो सरकारले यो विषय 2000 महाकाली सन्धि तपाईँहरूलाई याद होला, महाकाली सन्धि हुँदाखेरि नै यो विषय उठेको हो। त्यो उठाउँदाखेरि नै यो विषयलाई हामीले तत्कालीन अवस्थामा महाकाली सन्धिको अनुमोदन गराउने क्रममा सक्रिय हुनुभएका केपी शर्मा, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अनि वर्तमान पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई हामीले हाम्रो घरहरूमा बोलाएर त्यो बेला यस्तो भएको स्थिति छ है, महाकालीको स्रोत यही बखत खोज्नुपर्छ भनेर हामीले भनेका हौँ। र अर्को कुरो, त्यही बेला यो प्रेसले पनि भारतीय राजदूतसँग कुरा उठाएको थियो। भारतीय राजदूतले यो सानो कुरा हो, नेपालको जमिन हो भने हामीले फिर्ता गर्छौँ भने आज 53 सालमा भारतीय राजदूतले भनेको आज 76 भयो, आजसम्म फिर्ता भएको छैन।
अब के गर्नुपर्छ सरकार?
अब यसलाई पक्नु यस्तो किसिमको हाम्रो सरकारको हेल्चेक्र्याइँ हो। अब यति हुँदा हुँदै पनि यसरी आफ्नो जमिनको अतिक्रमण भइरहेको कुरा थाहा हुँदा हुँदै पनि विषयवस्तु नउठाउनु हाम्रो सरकारको कमजोरी हो। त्यो कमजोरीको त छँदै थियो। अब अहिले कश्मीरको जुन कश्मीरलाई दुई केन्द्रीय शासित राज्यको स्टेटको रूपमा भारत सरकारले घोषणा गरिसकेपछि लद्दाख र कश्मीरको नयाँ नक्साको सिलसिलामा कालापानी लिपु सम्पूर्ण भारतको नक्सामा हालेको छ। अब यति हाल्दा हाल्दै पनि सरकार बोलिरहेको छैन। किन बोल्न सक्दैन कि यो विषय त अब के भन्दै सुने, हामी सुन्दैछौँ भने हामीले पनि सुनेको हो। मैले बिहानै पढेँ, नापी विभागका उच्च अधिकृतले के भन्यो भने यो पुरानै मुद्दा हो भने र यसबारेमा एकपक्षीय हुन सक्दैन भन्ने छ। एकपक्षीय हुन सक्दैन। भारत सरकारले निकालेको नक्साको आधारमा नेपाल सरकारले तुरुन्त भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर यो स्पष्टीकरण सोध्नुपर्ने। हाम्रो राजदूत दिल्लीमा भएका राजदूतलाई भारत सरकार समक्ष यो वास्तविकता के, यो मुद्दा हाम्रो जमिनमाथि हामी दाबी गरिरहेका थियौँ, त्यो स्थितिमा र यसको बारेमा दुवै सरकारले कुराकानी गरिरहेको बखतमा कसरी तिमीले निकाल्यौ, यो तिम्रो गलत हो भन्नु सक्नुपर्ने हो। र यो स्थिति अहिले जस्तो बलियो सरकार यो मुलुकमा, अहिले जस्तो दुई तिहाईको सरकार यो मुलुकमा कहिले पनि थिएन र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जी राष्ट्रवादको मुद्दा लिएर दुई तिहाई बहुमत पाउनु भएको छ। किन बोल्न सकिरहनु भएको छैन? किन नेपाली कङ्ग्रेस बोल्दैन? किन अरू पार्टीहरू बोलिरहेको छैनन्? पार्टीहरू बोल्नुपर्ने हो। सरकारले त यो नक्सा, भारत सरकारको नक्सा गृह मन्त्रालय, भारतको गृह मन्त्रालयबाट र त्यसपछि भारतको नापी विभागबाट निस्किएको नक्सालाई त तुरुन्त, त्यो सरकारी नक्सा हो, त्यो नक्सालाई तुरुन्त अध्ययन गरेर हामीले विरोध जनाउनु पर्ने अहिलेसम्म जनाएको छैन। हामी नागरिकहरू बोलिरहेछौँ, हाम्रो जमिनमाथि अतिक्रमण भएको छ, त्यो सिमाना टुङ्ग्याउनुपर्छ र जति पनि तथ्यहरू छन् त्यो तथ्यले महाकालीको स्रोत लिम्पियाधुरा हो भन्छ, हामीले भनिरहेछौँ। त्यो साथसाथै यो पनि तपाईँलाई अहिले स्पष्ट खुलस्त राखिदिउँ, जब 2015मा नरेन्द्र मोदीजीको चीन भ्रमणको अवसरमा चिनिया प्रधानमन्त्रीसँग उहाँले लिपुलेक खोल्ने सम्झौता गर्दाखेरि त्यो बेला हामी विरोध गऱ्यौँ। विरोध गरेर तत्कालीन परराष्ट्र मन्त्री सुशील कोइरालाको सरकार थियो, सुशील कोइरालाजीको सरकार थियो, परराष्ट्र मन्त्री नेकपा एमालेका महेन्द्रको पाण्डे हुनुहुन्थ्यो। उहाँलाई गएर हामीले भन्यौँ, ए यो गलत भइरहेको छ, चिनियाहरूले हामीलाई बिर्सिए, हाम्रो परम्परागत सम्बन्धलाई बिर्सिए, हाम्रो जमिनमाथि चिनिया र भारतले सम्झौता गर्नु यो गलत छ, यो कुरा तुरुन्त उठाउनुपर्छ, हामीसँग तथ्य छ, यही बखत हो यो लिम्पियाधुराको पनि हामीले माग गर्ने भन्दा हामीसँग भएको तथ्य दिन खोज्दा उहाँहरूले लिन चाहनु भएन र जिन्दगीभर जिल्लामा कहिले काम नगरेको व्यक्तिको संयोजकत्वमा उहाँहरूले कमिटी गठन गर्नुभयो। त्यो कमिटीको प्रतिवेदन परराष्ट्र मन्त्रालयको दराजमा थन्किएको छ अरे। आजै सुनियो कतैबाट उहाँले भन्नुभयो अरे लिम्पियाधुरा नै स्रोत हो। त्यो लिम्पियाधुराको स्रोत हो भनेर हामी कराइरहेछौँ भने के को लागि बनाउनु पर्ने थियो? परराष्ट्र मन्त्रालय र नापी विभागले संयुक्त रूपमा काम गरेर भारतसँगको कुरा उठाउनु पर्ने थियो। त्यस कारणले अबको के भन्ने, यसै गरी वर्तमान सरकारको अगाडि हामी के प्रश्न गर्छौँ भने, हे वर्तमान राष्ट्रियताको नारामा उभिएको दुई तिहाईको सरकार, के तिमी यसरी हाम्रो जमिनलाई अतिक्रमण भइरहेको हेरिरहन चाहन्छौ, जमिन गुमेकाइरहेको हेर्न चाहन्छौ कि दरिलो भएर भारतसँग कुरा उठाउँछौ? आधारमा, तथ्यगत आधारमा हामी हाम्रो जति पनि तथ्य छन् त्यसको आधारमा कुनै पनि हाल स्थितिमा डराउनु पर्ने स्थिति छैन। र भारतीय विज्ञहरू के भन्छन्, कहिलेकाहीँ पढ्छौँ भने हामीलाई दिएको हो रे फलानाले, दिएको भए आधार दिनु पर्यो नि भारत सरकारले, अर्काको जमिन त्यसै लिने र सरकार यसरी चुप लाएर बस्ने, तपाईँ हाम्रो दायित्व हो, सरकार बोल्नु पर्यो, सरकारको स्पष्ट धारणा आउनु पर्यो। त्यो नक्सा भारत सरकारको नक्सा हो, त्यो नक्सालाई तुरुन्त अध्ययन गरेर विरोध जनाउनुपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।